बाँदर खेद्नकै लागि सार्वजनिक बिदा दिएर चर्चामा आएको तेह्रथुमको लालीगुराँस नगरपालिका अहिले फेरि बाँदर नियन्त्रणका लागि अर्को एउटा सिर्जनात्मक र दीर्घकालीन उपायका साथ मैदानमा उत्रिएको छ, जुन नेपालका बाँदर पीडित अन्य पालिका तथा स्थानीयले पनि सिक्न आवश्यक छ। हिजोका दिनमा जनपरिचालन गरेर बाँदरलाई सिमाना कटाउने अभियान चलाएको यो स्थानीय तहले अहिले भने बाँदरलाई गाउँ पस्न नदिई जङ्गलमै थुन्ने अर्थात् जङ्गलमै सीमित राख्ने नयाँ कसरत सुरु गरेको छ। पहाडी भेगका किसानका लागि वर्षौंदेखि टाउको दुखाइ बनेको बाँदर आतङ्क रोक्न लालीगुराँसले कसरी जङ्गलमै आहार गाउँमा सुरक्षाको नीति अपनाउँदैछ त? आउनुहोस् हेरौँ यो भिडियोमा। वर्षभरिको मेहनत, कोदो, मकै, धान र फलफुल, तर पाक्ने बेलामा बाँदरको हुल आउँछ र थोरै खान्छ, धेरै नष्ट गरिदिन्छ। तेह्रथुमको लालीगुराँस नगरपालिकाका किसानका लागि यो नियति नयाँ होइन। समस्या यतिसम्म विकराल बन्यो कि बाली जोगाउन रात दिन खेतबारी रुङ्नुपर्ने बाध्यताका कारण गाउँका बालबालिका विद्यालय जान समेत पाएनन्। यही पीडा बुझेर नगरपालिकाले चालु आर्थिक वर्ष 2082-83मा कृषिमा बाँदरबाट परेको क्षति न्यूनीकरण कार्यक्रम नै ल्यायो र बाँदरलाई सामूहिक रूपमा लखेटेर सिमाना कटाउन जेठ 1 गते अत्यावश्यक बाहेकका सेवा बन्द हुने गरी नगर क्षेत्रभरि सार्वजनिक बिदा नै घोषणा गरिदियो। बाँदर लखेट्नु वा सिमाना कटाउनु तत्कालीन उपाय मात्र थियो, यो दीर्घकालीन नहुने भन्दै त्यतिबेला पनि केही विरोध तथा हाँसोको विषय बनेकै हो। तर बाँदर आखिर आहाराकै खोजीमा गाउँ पस्ने हुन् भन्ने बुझेपछि लालीगुराँस नगरपालिकाले अहिले दीर्घकालीन र सिर्जनात्मक महाअभियान सुरु गरेको छ। त्यो उपाय हो जङ्गलमै फलफुलका बिरुवा रोप्ने अभियान। नगरपालिकाले बाँदरको बढी समस्या रहेका तल्लो भेगका सामुदायिक वन क्षेत्रहरूमा आँप, लिची र एभोकाडोका गरी 5500वटा फलफुलका बिरुवा रोपेको छ। यो अभियानको मुख्य उद्देश्य हो बाँदरका लागि जङ्गलमै पर्याप्त खाद्य स्रोत उपलब्ध गराउने, जसले गर्दा उनीहरू आहारा खोज्दै किसानको खेतबारीमा पस्नै नपरोस्। लालीगुराँसको यो प्रयास तल्लो भेगमा बाँदर रोक्नमा मात्र सीमित छैन। नगरपालिकाले माथिल्लो लेकाली क्षेत्रमा रहेको खाली सार्वजनिक जमिनलाई समेत उत्पादनसँग जोड्न थालेको छ। सडक पहुँच पुगेको सार्वजनिक जग्गामा मुस्ताङबाट ल्याइएका 1753वटा स्याउ र ओखरका बिरुवा रोपिएका छन्। यसले वातावरण त जोगाउँछ नै, केही वर्षपछि यी क्षेत्रहरू आकर्षक बगैँचामा रूपान्तरण भई आन्तरिक तथा बाह्य पर्यटकका लागि नयाँ गन्तव्य बन्नेछन्। अर्थात् नगरपालिकाले फलफुल खेतीलाई कृषि पर्यटनसँग जोड्ने दूरगामी लक्ष्य राखेको छ। सुरुमा बाँदर धपाउन बिदा दिने केही विवादास्पद तथा सतही रूपमा हेर्दा हास्यास्पद निर्णय गरेको लालीगुराँसले अहिले भने पर्यावरण र जीवजन्तुको स्वभावलाई बुझेर चालेको यो बहुआयामिक कदम साँच्चै प्रशंसायोग्य छ। यसले बाँदर आतङ्क न्यूनीकरण, वन संरक्षण, जैविक विविधता, कृषि उत्पादन र पर्यटनलाई एउटै सूत्रमा बाँधेको छ। यदि जङ्गलमा रोपिएका यी बिरुवाहरू सही रूपमा हुर्किए भने यो मोडल नेपालका अन्य सयौं पहाडी स्थानीय तहका लागि पनि बाँदर समस्या सुल्झाउने एउटा अनुकरणीय नमुना बन्ने निश्चित छ। लालीगुराँस नगरपालिकाको यो सिर्जनात्मक प्रयास सफल होस् र किसानका ओठमा लागेको डढेलो निभ्न सकोस्। बाँकी लालीगुराँस नगरपालिकाले अपनाएको बाँदर नियन्त्रणका यी सिर्जनात्मक तथा दीर्घकालीन उपाय तपाईँलाई कस्तो लाग्यो? के यो उपाय साँच्चै प्रभावकारी साबित होला त? कमेन्ट बक्समा लेख्नुहोला अनि भिडियो मन परेमा लाइक, सेयर र हाम्रो च्यानल फ्रेस फ्रेस नेपाललाई सब्सक्राइब गर्नुहोला।